दर्शकबिन नमस्कार। फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। विशेष गरी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि हामी समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ र सवाल जवाब गर्ने गर्छौँ। आज पनि विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्नका लागि हामी उपस्थित भएका छौँ। लामो रस्साकसीका बीच नेपाली काङ्ग्रेसले अन्ततः महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको अवस्था छ। आगामी पौष 26 देखि 28 गते 15औं महाधिवेशन गर्ने भनेर कार्यतालिका सार्वजनिक गरेको अवस्था छ। अब काङ्ग्रेसमा को बन्छ सभापति? गगन बन्छन् कि शेखर बन्छन् कि वा देउवा प्यानलकै कोही अर्को व्यक्ति बन्छन्? यतापट्टि एमाले आगामी मङ्सिर 27 गते केन्द्रीय महाधिवेशन गर्दैछ। ओली भर्सेस ईश्वर पोखरेल बीच महाभिडन्त हुनेवाला छ भनेको छ, चासोका रूपमा हेरेको छ। अब ओली नै अध्यक्ष हुन्छन् वा ईश्वर पोखरेल अध्यक्ष हुन्छन् भन्ने विषय छ। र आज मात्रै एउटा दुःखद खबर छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रीति शोक परेको छ, उहाँका बुबाको निधन भएको छ। तर नेपाली मिडिया, मेन स्ट्रिम मिडिया भनिनेहरूले उहाँका बुवाको निधनको खबरलाई अतिरञ्जित गरेका छन्। कुनै अर्को व्यक्तिको फोटो राखेर भरम फैलाउने काम अथवा अर्को जिउँदो व्यक्तिलाई, जीवित व्यक्तिलाई मृत बनाइदिएका छन् नेपाली मिडियाले।
अर्को
नेपाली मिडियामाथिको विश्वसनीयता अब के हुने हो? के नेपाली मिडियाहरूको विश्वसनीयता, सञ्चारको धर्म यही हो? यी लगायतका विषयमा आज हामी समीक्षा गर्नेछौँ। समीक्षा गर्नका लागि, संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। नेपाली मिडियाको यो दुःखद भन्नुपर्छ, यो नियति यहाँसम्म आइपुग्यो, त्यो पनि मेन स्ट्रिम मिडिया भनिनेहरूले नै आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई उहाँका बुवाको निधन भएको छ, निकै दुःखद खबर छ एकातिर।
बुवाको
तर मिडियाहरूले बालेन शाहका बुवाको निधन हुन्छ, तर मिडियाहरू, मेन स्ट्रिम मिडियाहरू अर्कैका बुवाको फोटो राखेर प्रचार गरिदिन्छन्। अब प्रचार नभनौँ, त्यो चरित्र हत्या गरे जस्तो भयो, जिउँदै मान्छेलाई फोटो राखेर। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो मिडियाको विश्वसनीयतामाथि प्रश्न उठ्यो।
यो यस्तो हुन्छ, जस्तो एउटाको चरित्र हत्या भन्ने कुरा भयो नि, मुख्य कुरो मेयरका बुवाको मृत्यु भनेको यो सबैले हामीले जन्मिँदैखेरि लिएर आएको हुन्छौँ होइन। तर जहाँसम्म पत्रकारिता जोडियो, मिडिया हाउस भनियो होइन, main stream big media house भनिन्छ नि, बिग मिडिया हाउसले नै उसको पनि कति प्रतिशत हो उनीहरूले जानुन्। यो देशलाई यो रसातलमा पुर्याउने मुख्य जिम्मेवारी उनीहरूको पनि छ। किन भन्दाखेरि मिडियामा बारम्बार अफवाह फैलाएर यिनीहरूले कसै न कसैको कलो नखाइ त त्यो ज्यानजाला गरेनन् है। यिनीहरूले त्यो किसिमको चाहिँ सञ्चारमा चाहिँ गलत समाचार सम्प्रेषण गरेर मुलुकले चाहिँ यो यति किसिम यो किसिमको दुःख पाएको सत्यलाई त हामीले नकार्न सकिँदैन। र जहाँसम्म मेयर बालेनकै बुवाको त्यो दुःखद निधन भयो होइन, मृत्यु सत्य हो भन्ने जान्दा जान्दै उनका बुवाले पनि, हुन त मान्छे अब मृत्यु भइसके पछाडि मजाक गर्ने विषय त होइन, तर मैले दुःखका साथ भन्नुपर्छ, यो बाँसको झ्याङमा नि यो तामा नै उम्रिँदो रहेछ कि, बाघले डमरू नै हो कोराल्ने है, घोडाले बछडो नै हो घोडाको, गाईले बाछा बासी नै हो भन्नु जस्तै एउटा कुख्यात चाहिँ नि तपाईँको चाहिँ नि देशद्रोहीले पनि चाहिँ नि अब सन्तान देशद्रोही नै जन्माएका छन् कि। मैले यो चाहिँ नि राष्ट्रको धरोहर चन्द्रनी घन्टु भन्ने त्यो धरोहर हो कि चन्द्र शमशेरका पालामा विज्ञहरूलाई, विशेषज्ञहरूलाई, विशेष गरी चाहिँ नि आयुर्वेदका ज्ञाताहरूलाई भेला पारेर नेपालमा पाइने जडीबुटी कुन के के छन्, कसो कसो छन् त्यो सचित्र तयार गर्नु भनेर जिम्मेवारी दिएका थिए कि। त्यसको एकजना सदस्य त महाकवि लक्ष्मीप्रसाद देवकोटाका बुवा पनि हुन्। त्यो सबैले चाहिँ त्यत्रो दुःख गरेर चाहिँ गरे, त्यो सिंहदरबार वैद्यखानामा राखिएको थियो कि। त्यो चाहिँ तपाईँको चाहिँ अन्य अन्य भाषामा प्रकाशित गर्ने भनेर प्रचण्ड प्रधानमन्त्री भएको बेलामा यिनै बालेनका बुवाले त्यो विदेशीलाई चाहिँ नि सुम्पिएका छन् कि। त्यो अमूल्य धरोहर थियो। कुन औषधि, कुन वनस्पति, कुन झार के, कुन झार, कुन पात, कुन के सबै कुरो कि यो कुन रोगमा कति बेला कुन समयमा कसरी खाने सचेत सहित बनाइएको थियो।
ओहो,
त्यो यिनीहरूले बर्बाद पार्थे। त्यसले चाहिँ राष्ट्रलाई कालान्तरसम्म भविष्यसम्म है अपूरणीय क्षति गरायो कि। किन भन्दाखेरि भनाइ नै छ, फल खुवाउनु बोट नचिनाउनु। हामीले त यहाँ हाम्रो धरतीमा चाहिँ उत्पादन भएका है प्रकृतिले नै दिएको छ कि हामीलाई त यस्ता अमूल्य अमूल्य। जस्तो तपाईँले सुन्नुहुन्छ लङ्कामा मेघनाथले चाहिँ नि लक्ष्मणलाई मूर्छित बनाए, सञ्जीवनी बुट्टी त यहीँ नेपालकै चाहिँ हिमालबाट लगायो हो नि। त्यस्तो त्यस्तो चाहिँ नि हेर्नु सञ्जीवनी प्रदान गर्न सक्ने चाहिँ जडीबुटीहरू हामीले पहिचान गरेर यहीँ प्रशोधन गरेर निर्यात गर्नुपर्ने ठाउँमा अहिले चाहिँ तपाईँलाई अचम्म लाग्ला, यो शिलाजित भन्ने छ नि, शुद्ध शिलाजित चाहिँ नि तपाईँको चाहिँ नि हामीले जति चाहिँ नि प्रकृतिले दिन्छ नि त्यो सङ्कलन गर्न लाउने स्थानीयलाई नि मनाकै पैसा दिने कि, र त्यो निर्यात गरेर विश्व बजारमा त्यसको मूल्य सुन्नु भने तपाईँ छाँगाबाट खस्नुहुन्छ। सुन भन्दा पनि महँगो छ। हामीलाई त्यो प्रकृतिले नै सित्तैमा दिएको छ कि यस्ता चिजहरू उनले अब चाहिँ नि दुरुपयोग गरे हुन त उसलाई अब केही क्षणिक फाइदा भयो होला, त्यो गर्दै बाबा चाहिँ छोरालाई
होइन, त्यो झुटो समाचार लेखे बापत के छाया फाइदा हुन्छ भन्नु त मिडियालाई?
पैसा पाउँछन् नि त, हड्डी फालिदिन्छन् कुकुरलाई होइन, कुकुरलाई हड्डी फालिदिएपछि त कुकुर त खुसी भएर पुच्छर हल्लाइहाल्छ नि, पुच्छर हल्लाएको भने त्यो पत्रकारिता
होइन, एउटा व्यक्तिको मृत्युमा होइन त्यस्तो नियत गरे होला नि मिडियाले?
होइन। कहिलेकाहीँ कपी पेस्ट गर्ने पनि धेरै रहेछन् है, त्यो समाचार रुँगेर बस्ने कि कसले चाहिँ फ्याट्ट समाचार दिन्छ नि अनि त्यसलाई कपी गरेर पेस्ट गरिदियो, अनि अलिकति रसोदीर्घ चाहिँ अलिकति यसो भूमिका तलमाथि पारिदियो लेखिदियो।
हो हो
त्यो छ नि त नेपालको चाहिँ पत्रकारिताको अवस्था मैले देखाएको छु। र यो बिग मिडिया हाउस भन्नेको जुन छ नि तपाईँको त के गरेका छन् भने पहिले पहिले यो जति बेला युट्युबको बाढी आयो नि, युट्युबे भनेर चाहिँ नि तपाईँको पानी खेदो गर्थे।
हो हो
त्यो युट्युबे भनेर पानी खेदो गर्ने अधिकांश पत्रकारजीहरू है उहाँहरू पनि अहिले युट्युबमै आउनु भएको छ है।
हो।
भनेपछि त युट्युबै अब उहाँहरूलाई के भन्ने त, युट्युबै भन्ने त हामीले। त्यही भएर चाहिँ नि हरेकको पेसा हुन्छ, व्यवसाय हुन्छ, त्यो पेसा र व्यवसायको मर्यादा कतिको राखेको छ। सञ्चार क्षेत्रमै आइसके पछाडि तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहे युट्युब नै किन नहोस्, चाहे होइन ठुला राष्ट्रिय प्रसारण जुन छन्, समाचारको निष्पक्षता के छ त्यो हो नि त पत्रकारिताको धर्म। पत्रकारिताको धर्म त तपाईँको चाहिँ नि 98% चाहिँ पत्रकारिता निभाएकै देख्दिनँ म।
98%
98%
सबै कपोकल्पित समाचारहरू लेख्ने भ्रामक।
कपोकल्पित भ्रामक समाचार छन्।
जस्तो अब मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ, थोरै प्रसङ्ग जोडौँ। नेपाली काङ्ग्रेसको महाधिवेशन योभन्दा अगाडि लामो रस्साकसी भयो त्यहाँ, विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने, एउटा प्रसङ्ग महाधिवेशनको भयो, बहाना महाधिवेशनको, तर लडाइँ चाहिँ को सभापति बन्ने भन्ने थियो। म बन्ने कि त बन्ने, त ठुलो कि म ठुलो। देउबाले त बिचरा कुटाइ खाइसके पछाडि उहाँले एक किसिमले सम्मानजनक कार्यभाग दिएर उहाँ उपचारमा जानुभयो, यद्यपि फर्किसक्नु भएको छ, तर उहाँ एक किसिमले एउटा संस्कार देखाएर चाहिँ उहाँ बिदाई हुनुभयो मानव आइललाई, होइन। तर त्यहाँ समस्या त अरू रहेछन्, म सभापति बन्ने कि त बन्ने, तँभन्दा त मै ठुलो भन्ने लडाइँ थियो। तर त्यो अन्तत आएर अब महाधिवेशनमा परिणत भयो। अब पौषमा महाधिवेशन गर्ने काङ्ग्रेसले भन्यो। अब तपाईँले के देख्नु भएको छ काङ्ग्रेसको महाधिवेशनबाट को सभापति बन्ला, को बन्दा ठिक हुन्छ तपाईँको दृष्टिकोणबाट भन्नुहोस् त।
यो त कस्तो भयो भन्दाखेरि तपाईँ बासी भात खाने कि हिजोको बेलुकाको भात खाने भने जस्तो भयो कि, जो आए पनि के हुन्छ,
चुहाइन केही हुँदैन किन?
यिनीहरूसँग भिजन शून्य, विवेक शून्य हो नि त यिनीहरू।
काङ्ग्रेससँग प्रजातान्त्रिक दल हो काङ्ग्रेस।
काङ्ग्रेसको कुनै पनि नेतालाई
2007 सालमा प्रजातन्त्रका लागि लडेको काङ्ग्रेस, पञ्चायतका विरुद्ध लडेको काङ्ग्रेस रे लोकतन्त्रको हिमायती भन्छ आफूलाई,
त्यही भएर त देशले दुःख पायो। लोकतान्त्रिक भन्ने प्रजातान्त्रिक भन्नेले
सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठुलो पार्टी।
होइन, पुरानो पार्टी होइन, नेपालमै खोलिएको चाहिँ नि तपाईँको पुरानो प्रजा परिषद हो, त्यो स्वदेशमै खोलिएको थियो,
होइन, त्यो त काङ्ग्रेसै भयो नि त पछि गएर।
भएन नि। 15 सालमा छुट्टा छुट्टै लडेका हुन् उनीहरूको। त्यो त हिजो अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ नि पूर्व मेयर केशव स्थापितले प्रजा परिषद यहाँ माइतीघरको यता हाइटमै चाहिँ नि त्यो सेन्ट जेभियर कलेज छ नि, त्यसको ठ्याक्कै त्यो उसमा राखेको थियो त, म अब प्रजा परिषदलाई अगाडि बढाउँछु भनेर चाहिँ नि स्थापित आएको थिए।
सबैभन्दा पहिलो पार्टी प्रजा परिषद हो त्यसो।
प्रजा परिषद हो होइन, त्योभन्दा अगाडि पनि अन्य अन्य चाहिँ सङ्घ सङ्गठनहरू नखोलेका चाहिँ होइनन्, तर प्रजा परिषद नै हो। र नेपाली काङ्ग्रेसको तपाईँले 7 साल भन्नुभयो नि, 2003 साल
अनि राणा शासनका विरुद्ध लडेको त काङ्ग्रेस होइन त?
प्रजा परिषद चाहिँ हो भने प्रजा परिषदका प्रमुख टङ्कप्रसाद आचार्य, तपाईँलाई यो घटना थाहा छ कि छैन कति काङ्ग्रेसीले सोध्नुहोस् न। आधिकारिक रूपमा अखिल भारतीय गोर्खा काङ्ग्रेस हो के तपाईँ?
भारतीय नेपाल काङ्ग्रेस होइन,
ल यिनीहरूलाई, यी काङ्ग्रेसी काला काङ्ग्रेसीहरूलाई नेपाल भन्ने बिपी जुन छ नि, काला काङ्ग्रेस त हुँदैन त्यतिकै चाहिँ पञ्चायतले यिनीहरूलाई अराष्ट्रिय तत्त्व भने होइन।
आज काङ्ग्रेस काला कसरी?
राजामाथि बम पड्काए अलिक गर्व गर्छन्, हामी त राजालाई बम हान्ने,
भमान्य पार्टीको कार्यकर्ता हुँ, गर्व छ रे। राम्ररी खतिवडाले भने, राम्ररी खतिवडाले तपाईँले यस्तो भन्ने?
लाज शरम छैन है। होइन, यी मान्छेका भाँडा हुन्, आफ्नो चाहिँ नै मुलुकको राष्ट्र प्रमुखमाथि बम हान्नेका कार्यकर्ता गर्व गर्ने त सिधै देशद्रोह होइन, देशद्रोही होइन यिनीहरू।
राज्य व्यवस्था समितिको सभापति
र नेपाल अनि तपाईँ हान्न सक्नुहुन्छ?
राजालाई बम हान्ने देशद्रोही।
ल हान्नुहोस् त, अहिलेको चाहिँ राष्ट्र प्रमुख रामचन्द्र पौडेललाई तपाईँ हान्न सक्नुहुन्छ बम? के बोलेको थियो भनेपछि
अनि त्यो बेला तानाशाह भने भएर हान्यौ भन्छन् नि त उनीहरूले।
तानाशाहको अर्थ के
तानाशाह थियो रे त्यो बेलाका राजाहरू।
हो? यही आउँछ नि मिडियामा, हो त्यही भएर देशद्रोहको काम 98% मिडिया हो यही उद्यममा लागेका छन्। तानाशाह हुन्छ, जर्जर अवस्था, फुटी कौडी छैन, सबै चाहिँ नि है राणाहरूको हालीमुहाली थियो। राजा र राजपरिवार जेलमा राखिएको थियो 104 वर्ष, जोक होइन नि 104 वर्ष।
104 वर्ष जानिया राणा शासन।
अनि बल्ल चाहिँ नि राणा शासनको चाहिँ अन्त्य भयो। त्यस पछाडिदेखि बल्ल अलिअलि अलिअलि मौलाउन खोज्दै थियो, त्यो पनि यी हरामीहरूले, हरामी भन्ने भाषा प्रयोग गरेँ मैले, बिपीलाई नेपाल स्वतन्त्र देश हो भन्ने नै थाहा छैन। तपाईँले नेपाली काङ्ग्रेसका चाहिँ नेता प्रदीप गिरीको चाहिँ त्यो समाचार सुन्नु, के अरे अन्तर्वार्ता सुन्नु होला, उहाँले भनिदिनु भएको छ यस्तो यस्तो घटनामा यसरी चाहिँ मेरो दाइ गिरिजाले मेरो दाइ त भारतीय हो नेपाली होइन छोड्नुपर्छ भनेर भनेका छन्। भनिसकेपछि यिनीहरूलाई म प्रजा परिषदमा थिएँ होइन, टङ्कप्रसाद आचार्यजी जेलमै हुनुहुन्थ्यो। अनि अखिल भारतीय गोर्खा काङ्ग्रेस र अखिल भारतीय के काङ्ग्रेस भन्ने चाहिँ नि यता दिल्ली रमण रेग्मीको थियो, मर्ज गरेर चाहिँ नि गणेशमानले चाहिँ लौरो बजारेर नेपाली काङ्ग्रेस नाम राख्नुपर्छ भनेका छन् कि।
हो,
अनि कलकत्तामा चाहिँ अधिवेशन गर्दाखेरि अब पार्टी सभापति कसलाई राख्ने भन्दाखेरि टङ्कप्रसाद आचार्यलाई। ल काङ्ग्रेसका चाहिँ कतिलाई थाहा छैन त्यसै काङ्ग्रेस भनेर कुदेका छन् है। तपाईँले सोध्नु होला काङ्ग्रेसको केन्द्रीय सदस्यलाई नै होइन, हुन्छन् नि, म काङ्ग्रेसको, म यतिपल्ट मन्त्री भएको, तिमीहरूको नेपाली काङ्ग्रेसको पहिलो चाहिँ अधिवेशनले पार्टी सभापति कसलाई चयन गरायो भनेर सोध्नुहोस् त, थाहै छैन।
थाहा छैन अधिकांशलाई।
बिपी भन्छन् हरामीहरू,
बिपी होइनन्,
कहाँ हुनु? टङ्कप्रसाद आचार्य हो।
त्यति त थाहा होला नि।
तपाईँ होइन, तपाईँ त अहिले त्यहाँ गुगल गर्दै गर्नु त मोबाइल हातमा छ होइन। नेपाली काङ्ग्रेसको पहिलो सभापति पार्टी सभापति टङ्कप्रसाद आचार्य, जबकि उहाँ प्रजा परिषदको अध्यक्ष हुनुहुन्थ्यो। र यिनीहरूलाई चाहिँ के छ भन्दाखेरि नेपाल छुट्टै देश हो भन्ने नै थाहा छैन कि
अनि त्यो प्रजा प्रतिशत भएपछि काङ्ग्रेस भयो त, काङ्ग्रेसको सभापति उसलाई भने नि त
भएन नि। पछि चाहिँ जेलबाट निस्किसकेपछि उनले कहाँ म काङ्ग्रेसको सभापति छु तट भनेर आफ्नै चलायो नि
टङ्कप्रसाद आचार्यले।
हो त।
भनेको काङ्ग्रेस आजका मितिमा जसलाई सभापति बनाए पनि गगन थापा जतिको नेता भन्दा पनि फरक पर्दैन।
अनि गगन थापा पनि नेता हो भने तट
नेता होइन गगन थापा, कसरी भन्नुहोस् त, कसरी?
अहिलेसम्म उनले नेता हो, यही त त्यही मिडियाकोले ढुकढुकी बनाइदिया हो होइन नि, होइन नि।
युवाहरूको ढुकढुकी उनले गगन थापा भन्छन्, मिडियाले होइन नि, युवा पुस्ताले भनेको कुरा।
15 सालको चुनावमा पनि नि यस्तै भएको थियो, सीमित साधन स्रोत थिए सञ्चार माध्यमका, ती सबै चाहिँ बिकाउ भएको थियो अधिकांश।
गगन थापा जतिको नेतालाई तपाईँले नेतै होइन भनिदिने भने भन्नुहोस् त,
नेता हुन्छन्
कसरी नेता होइनन्? के के कारणले भन्नुहोस् त?
कसरी हुन्?
गगन थापा किन नेता मान्नुहुन्न तपाईँले?
नेताको परिभाषा के हो भनेर तिनै गगन थापालाई एकपल्ट सोध्नुहोस् होइन। नेताको परिभाषा उनले दिएछन् भने म पनि मान्दिउँला ल,
तपाईँ पनि नेता मान्ने गगन थापाले त्यसपछि नेताको परिभाषा दियो भने यत्रो जीवन राजनीतिमा बिताएको गगन थापालाई राजनीतिको परिभाषा थाहा नहोला?
होइन। नेताको परिभाषा दिए भने त्यति मात्रै होइन, त्यति मात्रै होइन, यिनीहरू त राजनीतिका लागि राजनीति गर्छन्, कुरो बुझ्नु भएन। राजनीति भनेको वास्तविक अर्थै थाहा छैन यिनीहरूलाई। तपाईँ यति मात्रै सोध्नुहोस् न, यिनी त सांसद पनि पटक पटक भएको छन् नि, सांसद भनेको के हो ठ्याक्क? अनि तपाईँले
गगन थापालाई सांसद नेता भने के पनि थाहा छैन।
पहिले सुन्नु न, तपाईँलाई मैले तिनवटा कुरो भने, यिनी सांसद भए, मन्त्री पनि भए, त्यो त मान्नुहुन्छ नि, महामन्त्री पनि भए, अब सभापति भिड्ने भन्दैछन्।
हो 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 हो, सम्भावित सभापतिको उम्मेद्वार।
यी चारवटा तपाईँले के गर्नुहोस् सुन्नु न, यी चारवटा प्रश्न एकातिर कपीमा चाहिँ टिपोट गरेर राख्नुहोस्, अर्कोतिर चाहिँ नि त्यसको के हो त, अहिले त आउँछ नि त खोज्दाखेरि होइन।
शब्दकोशमा यसका चाहिँ नि के रहेछन् त वास्तविक अर्थ भनेर चाहिँ गगन थापाज्यू नेता भनेको के हो भन्नुहोस् भनेर सोध्नुहोस्।
सांसद भनेको के हो सोध्नुपर्ने भयो,
त्यस पछाडि सांसद भनेको के हो सोध्नुहोस्। त्यस पछाडि सभापति बन्न जाने मन्त्री भनेको के हो व्याख्या गर्नुहोस् भन्ने।
सभापति भनेको के हो सोध्नुहोस् हैन।
त्यस पछाडि चाहिँ नि पार्टीको महामन्त्री भनेको के हो भनेर सोध्नुहोस्। अनि पार्टीको सभापति भनेको के हो भनेर सोध्नुहोस्। यी पाँचैवटाको जवाफ चाहिँ सही जवाफ दिएछन् भने गगन थापाको आजीवन म झोला बोक्न तयार छु। के कुरो गरे
तपाईँ पनि झोले बन्ने गगन थापाको त्यस भए आजीवन झोले।
होइन, आजीवन। किन त म त चुनौतीका साथ भनिरहेको छु।
यी चारवटा प्रश्नको उत्तर दियो भने, पाँचवटा प्रश्नको उत्तर दियो भने दिल्लीराम खनाल गगन थापाको कार्यकर्ता बन्छ त्यसपछि
पाँचवटा प्रश्नको उत्तर दिएमा होइन, आजीवन भने त्यो पनि निःशुल्क।
आजीवन। होइन, पैसा लिएर त कसले झोला बोक्या खान् र?
धेरैले बोकेका छन्, नबोकेका चाहिँ कसले त्यो चाहिँ खोज्नुहोस् न। मैले चुनौतीका साथ भनेको छु, यिनीहरूलाई केही पनि थाहा छैन।
होइन, यत्रो
र यहाँ सुन्नुहोस्, यिनीहरूलाई के थाहा छ भने विदेशीको चाहिँ तलुवा चाट्न जानेका छन्, अनि त्यसैलाई नेता भनेका छन्, हो, देशद्रोह गर्न जानेका छन् है, मन्त्री भएका छन्, जनताका विरुद्ध कानुन बनाउन जानेका छन्, सांसद भएका छन्।
गगन थापा पनि त्यही हो नि।
अनि पार्टीमा चाहिँ तपाईँको डकैती शैलीमा त्यो त डकैती गर्नको लागि चाहिँ महामन्त्री सभापति हुने त कसरी भनेर सोध्नुहोस् न।
गगन थापा डकैती गर्नका लागि
गगन थापा मात्र होइन, गगन थापा मात्र होइन, अधिकांश दलमा यही समस्या छ। जस्तो टिकट आउँछ, सभापतिले चाहिँ के हुन्छ भने महामन्त्रीलाई कोटा छुट्याइदिए हुन्छ, ल तँलाई यति सिट, अनि त्यो टिकट बेच्ने हो नि त, अन्त डकैती गरे होइन। अनि त्यो टिकट किनेर चाहिँ तपाईँको चाहिँ नि तल जनतासँग भोट माग्न जान्छ, अनि त्यहाँ पनि खर्च गर्छ, सदनमा आउँछ।
तपाईँसँग प्रमाण छ?
प्रमाण कुनै पनि एकजना सांसद, अहिले त भुपु भन्नु पऱ्यो
हो, भूपू सांसद
है, यहाँ राख्नु मेरा छेउमा प्रमाण, अनि मसँग बहस गराउनुहोस् न।
तपाईँका छेउमा। होइन, तपाईँले भनेका पाँच प्रश्न होइन, सांसद भनेको के हो, मन्त्री भनेको के हो, नेता भनेको के हो, अर्को के रे महामन्त्री भनेको के हो, पाँचवटा प्रश्न हो।
महामन्त्री भनेको के हो, अनि सभापति भनेको के हो?
पाँचवटा प्रश्न तपाईँले भने जस्तै गगन थापा राजनीतिमा जीवन व्यतीत गरेको मान्छेलाई नथाहा होला, राजनीतिको विद्यार्थी फेरि गगन थापा महामन्त्री भइसकेको एउटा पार्टीको सम्भावित प्रधानमन्त्री, भावी प्रधानमन्त्रीका रूपमा हेरेको गगन थापालाई यसो भन्ने तपाईँले?
होइन होइन होइन, मैले त तपाईँलाई भनिरहेको छु, कहाँ उनलाई कहाँ भनेको छु र? यो नियम त
कुनै नेताको परिभाषा थाहा छैन गगन थापालाई तपाईँले भन्नुभयो नि।
कहाँ थाहा छ? मैले भने त यिनीहरूलाई नेताको परिभाषा भनेको के हो भने विदेशीको चाहिँ दासत्व स्वीकार गर्नु हो। त्यो दासत्व स्वीकार गरे बापत चाहिँ नि विभिन्न चाहिँ पद र चाहिँ तपाईँको पावरमा पुग्नु हो।
गगन थापा पनि विदेशी दलाल हो नि त्यस भए
को हुन् त
तपाईँले भन्न खोजे
भन्न खोजे होइन, भनेको भने कस्तो खोज्नु?
गगन थापा विदेशी दलाल
ल, स्वदेशी दलाल भए यिनीहरूले चाहिँ नि स्वदेशीका दलाल भइरहेको थिए भने होइन, मैले राजा मान नमानको कुरो गरेँ होइन, विदेशीले लादेको सम्प्रभुता स्वीकार्ने भनेको त दलालै हो नि, होइन र?
पनि राजा नमान्ने जति सबै विदेशी दलाल हुन्छन् त।
हाम्रा तपाईँ र हाम्रा लागि यिनीहरूले के काम गरेर यिनीहरूलाई नेता मानिदिनु पर्ने?
विदेशीले लादेको सम्प्रभुता
तपाईँलाई अचम्म लाग्ला। आज एउटा घटना सुनाउँछु।
हो, सुनाउनुहोस्।
आम नेपाली जनताको अवस्था कस्तो छ थाहा छ? एउटा प्रतिनिधि घटना मैले भनिदिएँ तपाईँलाई। मेरो मामाको छोरा, भान्दाईको नाति भनौँ न, मेरो मामाको नाति, मेरो भान्दाईको छोरा आज व्रतबन्ध थियो राम मन्दिरमा। अब केटो दसमा पढ्दैछ, अनि कुराकानी हुँदै जाँदा एक हप्ता बाँकी छ भन्यो भान्दाईले। ए भानु के भने क्यानाडा जाँदैछु नि भन्छ। को को जाँदैछु, के कति दिनको लागि भनेको? होइन अब यहाँ देशै छाड्ने बस्ने अवस्था भएन, उतै अब हामी त सिफ्ट हुँदैछौँ भन्छ। एउटा प्रतिनिधि घटना यो।
विदेशमै
अनि नेपाली जनतालाई यो देशमा बस्न सक्ने वातावरण त बनाएका यिनीहरू थिए नि त यतिका वर्षसम्म, अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने हामीले।
पनि समस्याहरू छन्, युवा पलायन छ, स्वदेशमै बस्ने वातावरण छैन, सिस्टम राम्रो छैन, ठिक छ, तर सबै दलाल हुन्छन् त।
ए एकछिन, एउटा त्यो अनि सिस्टम, ए सिस्टम राम्रो छैन भने त्यो सिस्टमलाई ह्यान्डल गर्ने चाहिँ राम्रो भयो त
तपाईँले नेपाल राजनीतिमा कोही व्यक्ति पनि राम्रो देख्नु भएन?
होइन। यो संविधान स्वीकार्छु भन्ने त मान्छे नै होइन नि, कस्तो राम्रो र नराम्रोको कुरै भएन।
संविधान स्वीकार्छु भन्ने मान्छे होइनन्, अरे के हुन्?
अर्को सुन्नुहोस्, यिनीहरू अहिलेसम्म पनि तपाईँले सुन्नु भएको छ, संविधानको रक्षा गर्छौँ, पार्टीको रक्षा गर्छौँ,
देशको कुरै गर्दैनन्।
जनताको कुरै छैन, अनि नेता हुन लायक छन् त। तपाईँलाई अर्को एउटा प्रतिनिधि सुन्नुहोस्, यो संविधानसँग जे देश जोडिएर त यो चाहिँ जलो त सिंहदरबार।
अनि देश पनि संविधानसँग जोडिएको हुन्छ नि त।
तपाईँलाई अर्को एउटा प्रतिनिधि घटना यहाँ हेर्नुहोस्, दिपेश कुमार थपलिया, उहाँले हजारौँ विद्यार्थीलाई है उहाँले चार्टर एकाउन्टेन्ट पढाउनु भयो, हजारौँ विद्यार्थीलाई।
हो हो
उहाँलाई पनि बाहिर जाने चाहिँ विभिन्न चाहिँ अवसर आएको रहेछ नि, बाटोमा आउँदै गर्दाखेरि जम्का भेट भयो, तपाईँ फलानु होइन भन्नुभयो। अब उहाँलाई पनि चाहिँ तपाईँको यी स्वदेशमै गरौँ न त भन्दाखेरि विभिन्न चाहिँ तपाईँको कहिले घरबेटीले दुःख दिने, कहिले चाहिँ समाजले दुःख दिने, यावत कुराहरू भएको छन्।
हो।
भनेपछि म त खनालजी जुधेर चाहिँ यहाँ बसेको छु, यी मुद्दाहरू पनि उठाइदिनुहोस् भन्नुहुन्थ्यो। भनेपछि यहाँ कोही किन बस्न चाहँदैन? जब जनता नै तपाईँको चाहिँ बाध्य भएर देश छोड्न बाध्य हुन्छन् भने त्यो व्यवस्थालाई सञ्चालन गर्ने मान्छे हुन्। अनि तपाईँ
भनेको यो संविधान मान्ने, यो व्यवस्था मान्ने मान्छे नै होइनन् दिल्लीराम खनालको निष्कर्ष।
होइन, मान्छे कसरी हुन्छन् आफ्ना देशका?
तपाईँ मात्रै मान्छे
होइन, मैले के म फलानु पार्टीको नेता, अब 21 गते चुनाव आउँदैछ, सुन्नु न, अनि मलाई भोट दिनुहोस्, म फलानु पार्टीको नेता, म फलानु चाहिँ पता भनेको छु, अनि मलाई किन जोड्नुहुन्छ?
होइन, तपाईँ यो व्यवस्था नमान्ने, संविधान नमान्ने, त्यो भएर तपाईँ मान्छे, अरू चाहिँ गोरु, त्यही त भने होला।
मलाई जोड्ने कुरै भएन नि।
अनि यो व्यवस्था मान्ने जति, संविधान मान्ने जति सबै मान्छे होइनन् भनिसके पछाडि मान्छे को रह्यो त?
जुन व्यवस्थाले सुन्नु,
तपाईँ लगायतका केही मान्छे
तपाईँ पनि रहनुभयो नि, किन तपाईँले लेखे हो र दस्तखत तपाईँले गरे हो र?
होइन। होइन,
अनि होइन भने तपाईँ पनि मान्छे हो नि। मैले सबैलाई कहाँ भनेको छु र? जस्तो कुनै पनि व्यवस्थाका शासकहरूले जनतालाई बिक्री गर्छन् विदेशमा, त्यो पनि नक्कली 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 बनाई बनाई, त्यो बाबत चाहिँ
शरणार्थी बनाएर भिजिट भिसा मार्फत
अनि मान्छे हुन् ती मान्छे
अनि दुई चारजनाले गरे गल्ती सबैलाई किन थुपार्ने भने न फेरि हो, तिनलाई हुने होइनन् भन्नुहोस् न।
हो। जसले गरे, जसले त्यो अपराध गरे, मैले तिनलाई भनिरहेको छु त, जसले यो अपराध गरे,
हो हो,
जसले चाहिँ तपाईँको चाहिँ राजनीति तस्करी गरे, राजनीति तस्करी एजेन्डा है, राजनीति एजेन्डा, ती मान्छे हुन् जसले मेरो देशको चाहिँ तपाईँको
मानव बेचबिखन गरे, जनताको सेवा गर्ने नाममा
अनि त्यो सेवा हो त्यो
सेवा गर्छौँ भनेर मान्छे बेचे, युवा बेचे,
भनेर तिनै हो। युवा मात्रै बेचेनन् यिनीहरूले, त्यो त भनाइ नै छ नि, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ।
त्यस्तै पऱ्यो भने देशै बेच्ने।
यिनीहरूले त देशै बेच्छ नि।
ठिक छ, यो प्रसङ्गमा अलि लामो भयो जस्तो तपाईँले भनेको निष्कर्ष चाहिँ काङ्ग्रेसमा जो सभापति भए पनि केही फरक पर्दैन, गगन थापा नै भए पनि केही फरक पर्दैन
ए यस्तो छ। अब यहाँनिर अर्को समस्या कङ्ग्रेसमा मैले देखिरहेको छु,
हुन्छ चाहिँ को ठ्याक्कै भन्नुहोस् त सभापति तपाईँको दृष्टिकोणबाट
सुन्नु न, यहाँ समस्या अर्को छ भने कि जस्तो कुनै समयमा देउबालाई यस्तै पहिले पनि क्याङ क्याङ गर्थे कि विशेष महाधिवेशनको कि धेर बकबक नगर, उस्तै पर नि म विधान संशोधन गरेर मै हुन्छु भनिरहेका छन्।
के चाहिँ छ
र बिपीकै पालादेखि के गरिएको छ भने नि, जो पार्टी सभापति हुन्छ नि त्यो केन्द्रीय कमिटीमा चाहिँ त्यो चुनावबाट त्यो मतदानबाट चाहिँ निर्वाचित हुने केन्द्रीय सदस्य त एउटा छँदैछन् हो।
देउबाले?
अनि त्यहाँ के गरिरहेको छ भने अनि अरू मनोनित गर्न पाउँछन्, अनि यताउति जसो गरेर भए नि 51% चाहिँ पार्टी सभापतिकै हुन्छन् कि
पार्टी सभापति देउबाकै हुन्छ,
सभापतिकै होइन। देउबाको कुरो गरे होइन, मैले पार्टीको सभापतिको कुरो गरिरहेको छु।
देउबाई त हुन् नि अहिले त सभापति। अनि
ए बाबा, सभापति भन्ने पद थायी हो कि व्यक्ति देउबा भने अस्थायी हुन्। जस्तो बीपी कोइराला सभापति थिए, मरेर गए, काङ्ग्रेसको सभापति त छ नि पद, पद भनेको थायी हो कि व्यक्ति अस्थायी हो।
व्यक्ति हस्ता हो,
र देउबाका वरिपरि 7 जना चाहिँ नि तपाईँको महारथी, 7 भाइ महारथी छन्।
सात भाइ
त्योबाट उनीहरूले जे जति चाहिँ तपाईँको चाहिँ लाभ लिएका छन् नि, देउबाले छोड्ने बित्तिकै त उनीहरू पनि सडकमा आउनुपर्ने अवस्था हुन्छ। त्यो भए हुनाले देउबालाई पनि बाध्य छ। अब हेर्दै जाउँ न, यहाँ त उस्तै पऱ्यो भनेदेखि
भनेको सात भाइको रजगज अझै छ त्यहाँभित्र।
छ नि
उनीहरू चाहँदैनन् कि नेतृत्व अरू कहाँ जाओस्,
हस्तान्तरण। र त्यो भए हुनाले नेपाली काङ्ग्रेस प्याट्ट फुट्ने सम्भावना चाहिँ मैले देख्दैछु।
पार्टी फुट्छ, काङ्ग्रेस विभाजन हुन्छ फेरि,
फुटेकै हो नि, पहिलेदेखि नै टुटफुट त भइराखेका छन् होइन।
अनि फेरि हुन्छ कि हुँदैन?
त्यो त सम्भावना त्यही छ नि, दम्ब र अहङ्कार छँदैछ, अहङ्कारले त मान्छेलाई सिध्याउँछ,
भनेको सात भाइले छोड्दैनन्, देउबाले छोडे पनि
ज्यान जाला छोड्दैनन्।
सभापति आफै बन्छ।
कालाले छाड्ला म छाड्दिनँ भने जस्तो कहाँ छाड्छन्?
सात भाइको सङ्घर्ष अहिले जारी नै छ होइन त्यहाँ।
अनि
अब एमालेको कुरा गरौँ थोरै, एमालेको कुरा अलिक पछि जोडौँला, त्योभन्दा अगाडि सुनिल शर्माको कुरा जोडौँ। उहाँ चाहिँ शेखर कोइराला, अनि थोरै त बोल्नुहोस् न, सुन्नुहोस् न, शेखर कोइरालालाई सभापति बनाउनुपर्छ भनिराख्नु भएको छ, देउबाको प्राइभेट कम्पनी भयो भनिराख्नु भएको छ पार्टी, तर उहाँ केही दिन अगाडि रवि लामिछाने भेट्नु जानुभयो।
ए त चटकीको कुरा नगरौँ, के बोल्नु त्यस्ता मान्छेको विषयमा? त्यो होइन, यी त चटकी मान्छे हुन् कि। सबैभन्दा पहिले के भन्नु भने नि, त्यो मेडिकल कलेजको त्यो सेयर होल्डरलाई त्यो जुन चाहिँ नि एयरपोर्टमा बोलाएर त्यो अपहरण गरेर काभ्रेको कामी डाँडामा लगेर यहाँ कञ्चटमा पेस्तोल ताकेर ल्याप्चे गरेको थियो नि, त्यो कहिले फिर्ता गर्छस् ए डाका भनेर सोध्नु न। यस्ता डाकाको बारे कस्तो आरोप भएकै त्यही हो।
सुनिल शर्मालाई यस्तो आरोप लगाउनु तपाईँले सही हो? यो सत्य कुरा हो?
असत्य बोल्छु मैले, त्यो त कहिले फिर्ता गर्छ तिनीहरूको पैसा भनेर सोध्नुहोस् न।
के भन्नुहोस् त, फेरि एकचोटि भन्नुहोस् त, दोहोऱ्याएर भन्नुहोस्।
मेडिकल कलेज जुन छ नि उसको सञ्चालक भएको सेयर होल्डरलाई चाहिँ
केएमसी कि
यहाँ सुन्दै जानु न, केएमसी नोबेल यो छोडिदिनु, नाममा किन जानुहुन्छ तपाईँ? विराटनगरबाट सुइँ प्लेनमा चढेर आए बिचराहरू सेयर बाँडफाँडको लागि, यी एयरपोर्टबाटै अपहरण गरेर सेयर होल्डरलाई चाहिँ नि काभ्रेको कामी डाँडामा लगेर अपहरण गरेर है,
सुनिल शर्माले
सुन्दै जानु न, कन्सर्टमा पेस्तोल ताकेर चाहिँ त्यहाँ थिचाएर चाहिँ सबै चाहिँ क्याप्चर गरेका छन् कि हो। त्यो चाहिँ कहिले फिर्ता गर्छ है डाका भनेर सोध्नु न,
मेडिकल कलेज कब्जा गरे भने त्यसो भए सुनिल शर्माले
होइन त नि?
अहिलेको त्यो मेडिकल कलेज सुनिल शर्मा जतिको नेताले तपाईँ यस्तो आरोप लगाउनुहुन्छ हेर्नुहोस् त, किन यसरी खेदो खन्नुहुन्छ भन्नु त काङ्ग्रेसको तपाईँ कोही पनि राम्रो नदेख्ने तपाईँ सुनिल शर्मालाई दुनियाँले राम्रो भन्छन्, तपाईँ चाहिँ
हो त, ओ यस्तालाई नेता हो यही त कस होइन नि, उनी काङ्ग्रेसकै नेता हुने नि होइन भनेर के हेर्नु। हिजो अस्ति चाहिँ नि ट्यापेन्द्रलाई पनि
मेडिकल माफिया भन्न खोज्नु भयो।
माफिया होइन त, सेयर होल्डरलाई अपहरण गरेर कामी डाँडामा लग्या हो कि होइन कि भनेर चाहिँ सोध्नु न भने कि तपाईँ नेपाली बुझ्नुहुन्न?
सुनिल शर्माले अपहरण गरे
कति भन्नु मैले एउटै कुरो।
होइन, तपाईँ काङ्ग्रेसका कोही मान्छे पनि गतिला नदेख्ने, सबैको खेदो खन्ने, रविको खेदो खन्ने, बालेनको खेदो खन्ने, ओलीको खेदो खन्ने, प्रचण्डको खेदो खन्ने, कोही पनि राम्रा नदेख्ने तपाईँको यस्तो बानी के लाग्यो भन्नुहोस् त?
ए बाबा जसले सुन्नु न, होइन त राम्रा के गरे ल तपाईँ र मेरा लागि अर्थात् आम चाहिँ जनताका लागि यिनीहरूले राम्रो काम गर्दै एउटा भनिदिनु न त, अनि म सपोर्ट गरिहाल्छु नि। सिंहदरबार जल्नु के सही हो? सही मान्नुहुन्छ तपाईँ?
गलत।
अनि बालेन ठिक भनिदिनु पर्ने मैले?
बालेनले जलाएको हो सिंहदरबार।
अनि तपाईँले बोले होइन, मैले बोले होइन, यो कुरो मैले धेरैपल्ट भनिसकेको छु मिडियामा, यसलाई लम्बेतान कुरो नगरौँ। अनि
बालेनले बोले ल जलाइदिन्छु भने आक्रोशमा भने जलायो होला नि भन्ने कि त भिडियो फुटेज हुनु पऱ्यो तपाईँसँग होइन, जलाएको बालेनले।
उनको स्ट्याटसै छ त भने हेत्तेरिका
स्ट्याटस त कहिले लेखा स्ट्याटस हो अनि त्यो?
लेखे त त्यही लेखे त उनले लेखे, सुशीलाले बोलिन्, अमरेशले चाहिँ त्यहाँ सेन्डु मात्रै लगाएर चाहिँ सक्छस् भने संसद र चाहिँ सिंहदरबार जलाएन भन्थे, जलाइदियो केटोले।
अनि सुशीलाले त यी नेताहरूलाई मर्न देऊ न, किन बचाउनु पऱ्यो पनि भनिन् नि होइन, सुन्नुभयो त्यो क्यासेट तपाईँले?
होइन होइन, मर्न त उनी पनि मर्नुपर्छ नि।
सुशीला कार्की पनि जेएनजी आन्दोलनपछि बन्या अन्तरिम सरकारको प्रधानमन्त्री हो उहाँ।
ए अब मर्थिन् त उनी। अहिले अब जेन्जीमाथि नै आक्रमण गर्न थालिसकेका छन्, चुप्पा लाग्नु, यो तमासा हेर्दै जानु भने
त्यसो भए सुशीला कार्की पनि लखेटिने दिन धेरै दिन बाँकी छैन।
होइन। मर्थिन् भने उनी पनि अजम्बारी बुटी चाहिँ खाएर आएकी छैनन्, तपाईँको पनि दिन आएपछि मर्नुपर्छ हो, मर्छन् त।
अनि कालले त मर्ला नि, त्यो फरक पाटो भयो क्या।
अनि के भएर भने अरे त
ओलीको जस्तै हविगत हुन्छ भन्न खोज्नु भयो कि भने
त्योभन्दा हेर्दै जानु नि कसको के के हुँदैछ होइन।
सुशीला कार्कीको के हुन्छ ठ्याक्कै भन्नुहोस्, भन्नुहोस् भन्नुहोस् ठ्याक्कै भन्नुहोस् त, आज खुलासा गर्नुहोस् के के हुन्छ यी नेताहरूको हालत अब।
यही हुन्छ म भन्दिनँ, तर यिनीहरू अहिले जो जो चाहिँ डुक्रेका छन् नि, डुक्रिएका छन् नि शासन सत्तामा बसेर, हिजो यसो गर्छु उसो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु, सबै चाहिँ नोटिस जनताले राखेका छन्, जनताले राखेका छन् है।
होइन, सुनिल शर्मा रवि लामिछानेलाई भेट्न किन गए, कसरी हेर्नु भएको छ भन्नुहोस् त ठ्याक्कै।
सर्पको खुट्टा कसले देख्छ? कसले देख्छ?
सर्पको खुट्टा कसरी देख्ने?
सर्पले त देख्छ नि। अनि एउटा सर्पले अर्को सर्पलाई भेट्न गएको त यसमा यो
एउटै हुन् रवि लामिछाने र सुनिल शर्मा, एउटै डेङ्का मुला हुने नि त्यसो भए तपाईँले भन्न खोज्नुभयो।
तपाईँलाई थाहा छैन होइन, मोरङतिरका यो मोरङको पनि लेटाङतिरका कोही चाहिँ तपाईँको चाहिँ त्यहाँका अलिकति मेरै एजका होइन, कोही जो कोहीलाई है
होइन, सुनिल शर्मा र रवि लामिछानेलाई एउटै दाँजोमा त नराख्नुहोस् न, तपाईँ एउटै टोकरीमा नराख्नुहोस् न।
होइन, ऊ अपहरणकारी हो, यो ठग हो,
सुनिल शर्मा अपहरणकारी, रवि लामिछाने ठग।
अपहरणकारी डाका पनि हो नि, डकैती गरे होइन अर्कालाई जबरजस्ती चाहिँ ल्याएर।
तपाईँले ठग भन्ने अदालतले नभनिकन,
अदालतले के भनेको छ त?
अदालतले अहिले नै फैसला गरेको छ र अन्तिम फैसला त आएको छैन नि।
तपाईँ सुन्नु सुन्नु, तपाईँ आउँछ आउँछ। अनि अर्को कुरो सुन्नुहोस् है, फैसला त्यति मात्रै होइन, फैसला अरू नै आउँछन्। यो बारेमा पनि धेरै चाहिँ बहस नगरौँ किन
रवि लामिछाने डाँका हो, कसरी भन्नुहोस् त,
तपाईँको ल तपाईँले यो मुलुकभरिमा नि यो क्रसर उद्योग भन्ने नाम सुन्नु भएको छ?
कसरी? क्रसर उद्योग,
नाम सुन्नु भएको छैन? त्यो चाहिँ ढुङ्गा गिटीको हुन्छ कि, त्यसो चाहिँ पेल्ने हुन्छ कि
ए अँ क्रसर उद्योग।
हो? कोही एकजना कुनै पनि व्यापारी है चिन्नु भएको छ भने, मैले भनौँ भनेदेखि त भन्न लागेको खनालले भनिहाल्नुहुन्छ हो, कोही चिनिया छ भने जानु र सोध्नुहोस्, यो रक्षा गृहमन्त्री हुँदाखेरि क्रसर उद्योग बन्द गराएको थियो भनेर सोध्नु। अचानक बन्द गराइदियो कि गृहमन्त्री हुँदा पहिलोपल्ट, अनि हो बन्द भएको थियो, कसरी खुलो भनेर सोध्नुहोस्।
ओहो,
हामी सबै चाहिँ मुलुकभरिका व्यवसायी मिलेर 25 करोड रुपियाँ उसलाई बुझाएपछि खुल्या हो भन्छन्। जवाफ यही आउँछ, योभन्दा रसोदीर्घ केही पनि हुँदैन। के भने प्रमाणका लागि एकपल्ट कृपया जानुहोस् न कुनै एकजना क्रसर जो कहाँ गए पनि हुन्छ भने कि
क्रसर उद्योगबाट, उद्योगीबाट 25 करोड भन्नुभयो होइन, 25 करोड लिएर तब मात्रै खोलियो, अगाडि चाहिँ बन्द हान्थे
बन्द। गृहमन्त्री हुने बित्तिकै क्रसर उद्योग बन्द।
होइन। ऊ राजनीति फोहोर भयो सफा गर्छु भनेर आएको मान्छेले त्यसो गर्यो होला नि।
तपाईँ फेरि मलाई यही प्रश्न नगरौँ न।
अनि रविको बारेमा किन बोल्न नचाहनु भएको भन्नुहोस् न, केही छैन तपाईँको रविप्रति गुनासो धारणा केही पनि छैन होइन?
यस्ता यो तपाईँलाई केही छैन, तपाईँलाई मैले म नगर्नु यो राम्रो हुन्न कि, यो जनतामा पनि राम्रो सन्देश जानुभयो। एउटै कुरो तपाईँ एउटै सोधे सोधै गर्नुहुन्छ, तपाईँ 2मा 2 जोडे कति भयो भन्नुहुन्छ, मैले 4 भन्नुपर्छ। 3 र 1 जोडे कति भयो भन्नुहुन्छ, मैले 4 भन्नुपर्छ। 5मा 1 घटा।
अनि रविको विषयमा बोल्न किन डराउनु भयो भन्नुहोस् त?
डराएको होइन भने सुन्नु न, गालीको कुरो होइन भने यस्ता ठगका बारेमा, यस्ता चाहिँ तपाईँको चाहिँ डकैती गर्नेहरूका बारेमा मलाई किन प्रश्न गर्नुहुन्छ?
गाली खाइन्छ भनेर होला होइन?
मैले त तपाईँले प्रश्न गरेपछि सत्य कुरो जे हो त्यो पो भनिदिनुपर्छ त। अनि तपाईँ फेरि त्यही प्रश्न गर्नुहुन्छ,
तपाईँको निष्कर्ष रवि ठगै हो त्यसो भए।
त्यो बिस्तारै फैसला आउँछ, चुप्प लाग्नुहोस्। अहिले म अदालत होइन, अदालतमा चाहिँ
त्यसो भए ठग किन भन्नुभयो त अनि?
ठगीकै आरोपमा लगेको छ त पूर्वपक्ष, त्यो प्रमाणित हुन्छ, नआत्तिनु न त।
आरोप लाग्दैमा ऊ ठग हुँदैन नि त।
तपाईँ एउटा कुरो मलाई अचम्म लागेको छ, त्यही विषयमा जोडिएका ती अर्का के अरे ती डिआइजी साहब छवि, उनको बारेमा चाहिँ किन काहीँ कतै त्यही होइन, छविलाल विश्वकर्मा होइन, जोशी।
छविलाल विश्वकर्मा, ए छविलाल जोशी, सरी,
अनि सुन्नु न, उनी पनि सेम रविकै चाहिँ नि केसमा उनी पनि खोरमै छन्। उनलाई चाहिँ अन्याय भयो भनेर
होइन उनको विषयमा भन्नुहोस् न त। त्यसो भए आज तपाईँले ल्याइहाल्नु भयो प्रसङ्ग।
होइन होइन, उनको विषयमा एउटै केसमा हो नि त गएका, अदालतले दुइटैलाई पूर्वपक्षमा पठाएको हो नि।
हो,
अनि रविलाई मात्रै अन्याय हुन्छ, त्यसो भनेदेखि त छविलाई अन्याय भयो भनेर किन कोही बोल्दैनन्? भनेपछि यी चाहिँ तपाईँको षड्यन्त्र छ भन्ने कुरो बुझ्नु पर्दैन। तपाईँलाई विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने अहिले एउटा एप पाइन्छ अदालतको, त्यो डाउनलोड गर्नुहोस्, अनि त्यो रवि र छविको जुन छ नि सहकारी त्यहाँ हेर्नुहोस् न उनको बयान, छविको
छविलाल जोशीको बयान।
बयान त्यहाँ पढ्नुहोस् त, त्यो त पाइन्छ त अहिले त। त्यतातिर तपाईँ अध्ययन गर्नुहुन्न। अनि त्यसै चाहिँ रवि निर्दोष, रविलाई अन्याय भयो, अनि त्यहाँदेखि
होइन, मैले निर्दोष भने होइन, मैले निर्दोष भन्ने कुरा पनि रहेन, दोषी भन्ने पनि कुरा रहेन।
हो। त्यसो भए हुनाले यो अहिले अदालतमा चलिरहेको कुरोमा धेर नबोलौँ पनि, म ठगलाई ठगै भन्ने हो, ठगलाई ठगै भन्ने हो।
तपाईँले जस्तो तपाईँले चाहिँ ठग किन भन्नुभयो भन्ने प्रसङ्ग हो। रवि लामिछाने ठगै हो तपाईँको निष्कर्ष।
तपाईँको निष्कर्ष चाहिँ भगवान् होला होइन, भगवान् मान्ने धेरै थिए यहाँ, प्रचण्डलाई पनि भगवान् मान्ने धेरै थिए, जसको कारणले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ लाखौँ जनताको चाहिँ तपाईँको चाहिँ सर्वस्व सिद्धिया छ।
प्रचण्डका कारण,
कसका? तपाईँको कारणले हो।
प्रचण्ड गणतन्त्रको पिता हो भन्छन्, युग नायक हो भन्छन्,
हो त्यही यो भन्छन् र त यी पटक पटक धोका पाउँछौँ त नेपाली जनताले,
एसियाकै राम्रो कम्युनिस्ट नेता हो भन्छन् भन्नेहरूले त अब
हो नि। मदन भण्डारीलाई पनि भन्थे है, यस्ता धेरैलाई भन्थे,
तपाईँलाई मदन भण्डारी पनि मन पर्दैन त्यसो भए।
तर मदन भण्डारी बिचरा उहाँको चाहिँ परीक्षण गर्न पाइएन। तर एउटा परीक्षण चाहिँ हो है, मदन भण्डारीलाई चाहिँ मैले किन पनि चाहिँ तपाईँको चाहिँ नि अरू कम्युनिस्ट नेता भन्दाखेरि उहाँलाई चाहिँ म किन अलिक अलिक मान्छु भन्दाखेरि महाकाली सन्धि जुन छ नि, सन्धि भन्छन् यिनीहरूले, महाकाली बेच्ने बेलामा त्यति बेला चाहिँ नि एमाले प्रमुख प्रतिपक्षी दल थियो है, अनि मदन भण्डारीले त्यो नमानेकै हो, यो सिङ्गो नदी हाम्रो हो, नदी हाम्रै हो है।
हो,
अनि सडकमा चाहिँ मदन भण्डारी बाँचुन्जेल नदिने भए भनिसके पछाडि के गर्ने भन्दा मदन भण्डारीको रहस्यमय मृत्युको कारण त्यही महाकाली सन्धि हो,
महाकाली सन्धि अझ एउटा गोप्य खुलासा गर्नुभयो तपाईँले, गम्भीर खुलासा गर्नुभयो
मदन भण्डारीले नमानेको कारणले। अनि मदन भण्डारीको चाहिँ नि दासढुङ्गामा त्यो अवसान भए पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ फाइल खुलेर चाहिँ सदनमा चाहिँ पेस भयो नि त्यो मध्यावधि निर्वाचन पछाडि
भनेको मदन भण्डारीले नै रोक्नु भएको थियो होइन त्यो महाकाली सन्धिको विषय।
हो नि, नमानेकै हो नि, नमानेकै कारणले गर्दाखेरि।
त्यसकारण तपाईँले मदन भण्डारी मान्नुहुन्छ।
अनि जजलले चाहिँ नि तपाईँको चाहिँ नि माने नि, ती सबैले चाहिँ ठाउँ पाएछन्। ओलीले प्रधानमन्त्रीको कुर्सी पाए,
महाकाली बेचेकै हुने होइन नेपालीहरूले,
बेचेकै हो नि त्यो अर्को एउटा यो सभामुख भनाउँदछ नि, बेचेको हो भने कहाँको सन्धि हुन्छ?
सन्धि होइन त्यो बेचिया हो त्यसो भए।
एक थोपो पानी आएको छैन। तपाईँ जानुभएको छ त्यहाँ?
म त गएको
एकपल्ट पुगेर आउनु न, रुनुहुन्छ। अनि तपाईँ मैले जो जो भनिरहेको छु नि यी हरामीहरूलाई, अनि तपाईँले यो शब्द प्रयोग गर्नुहुन्छ, नमरी स्वर्ग देखिँदैन भन्छन्। कुन नेपाली जनताको आँसु चुइँदैन त्यहाँ पुगेर आउँदाखेरि? यो पीडा महसुस गर्न एकपल्ट पुग्नुहोस्, प्रत्यक्ष हेर्नुहोस्। नेपाली चाहिँ तपाईँको चाहिँ हाम्रो मातृभूमिको अस्मितामाथि चाहिँ लागेको दाग।
त्यो गम्भीर चोट हो त्यो।
त्यो बेला संसदले रोके पनि होइन, त्यो बेला त राजा हुनुहुन्थ्यो सम्धि, महाकाली सन्धि हुँदा, सुन्नुहोस् न, महाकाली सन्धि हुँदा जस्तो राजाहरू अन्तर्राष्ट्रिय राष्ट्रका हित विपरीत हुने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू उहाँले किन रोक्न सक्नु भएन?
भएर के गर्नुहुन्छ
संसदले पास गर्दैमा,
गर्दैमा
संसदले पास गरेर उहाँले रोक्न सक्नुहुन्थ्यो नि त,
कहाँबाट रोक्नु? तपाईँले नेपाल अधिराज्यको संविधान होइन 2047 को पाना पल्टाएर हेर्नुहोस् न, सदनले चाहिँ पास गरेपछि, प्रतिनिधि सभाले पास गरेपछि राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाबाट पनि अनुमोदन भएपछि राजा इष्ट मात्रै के,
अनि त्यो रोक्न सक्नुहुन्थ्यो नि त उहाँले।
कहाँबाट रोक्नु? त्यो अनिवार्य हो नि त।
त्यो बेलाको संवैधानिक व्यवस्था त्यो थियो। त्यसो भए
अहिले त्यो त तपाईँले चाहिँ संविधान पढ्नु न, त्यतिकै प्रश्न नगर्नु कि। अनि राजाले चाहिँ त्यो नागरिकता विधेयक जुन छ नि, सर्वोच्च अदालतलाई चाहिँ होइन राय लिन खोजेकै हो नि त। अनि सर्वोच्चले हुँदैन अहिले पास गर्नु भन्दाखेरि अनि राजा वीरेन्द्रको वंशनाश भएको तपाईँ हामीले बुझ्नु पर्दैन। किन मारिए राजा?
कहाँबाट मारिए भन्नुहोस् त त्यसो भए?
मारिए अब जहाँबाट मारियो वंशै नाश भयो। यो यहाँबाट त्यहाँबाट सुन्छु म चाहिँ मिडियातिर, कोही रले भन्छन्, कोही सिआइले भन्छन्, कोही संयुक्त भन्छन्, अरूलाई किन दोष दिनु? हाम्रै यहीँकै कपुत भएपछि अरूलाई उम्लो त तेर्स्यौँला एउटा, बाँकी उम्ला त सबै आफैतिर आउँछन्। हामीले हाम्रो चाहिँ राष्ट्रको चाहिँ तपाईँको सुरक्षाबारे संवेदनशील किन भएनौँ ल भन्नुहोस् त।
भनेको यो देशको नेपाली सेनामाथि विश्वास गर्न
अनि सेना प्रहरीतिर म जान्न, त्यसलाई सञ्चालन गर्ने चाहिँ कसको चाहिँ ग्रिपमा छ?
अनि राजाको सुरक्षा त गर्न सकेन नि त तत्कालीन सेनाले पनि होइन, राजदरबारको संरक्षण गर्न सकेन
सकेन, अब के गर्नुहुन्छ? किनभने सरकार चाहिँ चलाउँछन् कुख्यात अपराधीहरूले, अनि त्यही सरकारको माता चाहिँ हुन्छ, रक्षा मन्त्री उनीहरू नै हुन्छन्। त्यति बेला त महेश आचार्य थिए रक्षा मन्त्री, भनेपछि हेर्नुहोस् त। अनि सारा दोष अनि हामी राजा त्यस्तो त किन केही गर्न सकेन? 104 वर्ष जेलमा बसेर राजाले के गर्नु? तपाईँ एक दिन चाहिँ कस्टडीमा पर्नु भएको छ? प्रहरी कस्टडीमा पर्नु भएको छैन? तपाईँ 5 मिनट बसेर देखाउनुहोस् त मलाई, त्यो कस्तो पीडा हुन्छ, मैले त अनुभव गरेको छु। अनि 104 वर्ष चाहिँ
राणाहरूले,
जेलमा के भयो होला त्यो परिवारलाई? अनि त्यति बेला राणाहरूले जे जे गर्थे नि सबै, अनि राजा त थिए नि, यो सबै राजाले गरे भन्छ। अनि त्यो चाहिँ सञ्चार माध्यममा चाहिँ फोकस गर्छन्। अनि ती पत्रकार हुन्, ती अन्न खाने हुन् तिनीहरू, सत्य लेख्न नसक्ने पनि पत्रकार हुन्छ, पत्रकारिता हुन्छ, मिडिया हाउस हुन्छ। ल भन्नुहोस् त,
भनेको राजाको पक्षमा लेखिदिनु पर्ने भयो होइन मिडियाले।
राजाको पक्षमा मैले लेख्नु भनेकै छैन, भएको जे हो त्यो लेखिदिनु पर्यो, भएको जे हो नि त्यो लेख्नु पर्यो।
तपाईँले त्यही भने
आज 15 गते हो नि, मङ्सिरको 15 गते हो कि होइन? मङ्सिरको 15 गते हो चाहिँ लेखिदिए न,
16 गते आज
आज 15।
15, ओके। जस्तो अब एमालेको कुरा होइन, यही विषयमा जनमत सङ्ग्रहको प्रसङ्ग जोडौँ थोरै। तपाईँले चाहिँ यसको विरोध गर्दै आउनु भएको छ हो, जनमत सङ्ग्रह राजा जनमत सङ्ग्रह गरेर फाल्या हो र भन्नुहुन्छ तपाईँले चाहिँ, तपाईँले तर्क गर्नुहुन्छ, तपाईँ लगायतका होइन अरू मान्छेले जनमत सङ्ग्रहमा अब दुर्गा प्रसाईले सहमतिको नजिक पुगिसक्यौँ भनिराखेका छन्,
है तर्क कुतर्कको कुरै भएन नि यो कार्यालय। त्यो म पर्साईको कुरा पर्साईलाई नि सोध्नुहोस्। म एउटा सानो उदाहरण दिएँ ल। यो हाम्रो सन्देश भन्ने मिडिया हाउसको स्टुडियो हो। अर्को चाहिँ दुईजना आएर चाहिँ होइन यो नेपाल टेलिभिजन हो, के जनमत सङ्ग्रह गर्न हिँड्नुपर्ने?
जनमत सङ्ग्रह आवश्यक छैन त्यसो भए।
होइन, गर्ने त लु गरौँ न त ल। यो नेपाल
राजालाई लिएर के अरे निर्मल निवासबाट टपक्क टिपेर लिएर नारायण हेटीमा लगेर राखिदिएर अनि श्रीपेच लगाइदिनु पर्ने भयो।
तपाईँले यो प्रश्न मलाई अस्ति नै गर्नुभएको थियो, मैले जवाफ दिएको थिएँ होइन। एउटै प्रश्न तपाईँ नयाँ चाहिँ निकाल्नु, नयाँ कुराहरू केही छैन, कति भन्नु?
होइन भन्नुहोस् न, त्यही गरिदिनु पर्ने भयो, टपक्क टिपेर राखिदिनु पर्ने।
यही कुरो तपाईँसँग 4 दिन अगाडि होइन, 4 दिन अगाडि पनि यही क्वेसन गर्नुभयो, मैले चाहिँ जवाफ दिइसकेको छु। अनि अहिले पनि फेरि अर्कोपल्ट आउँदा यही क्वेसन गर्नुहुन्छ, अनि फेरि अर्कोपल्ट आयो यही, के अर्थ रहन्छ? जवाफ त मैले दिइसकेको छु,
के दिनुभएको थियो भन्नुहोस् त? यो प्रश्न मैले गरेको छैन, आज गर्दैछु।
थाहा छैन मलाई। हो गर्नुभएको छ तपाईँले 4 दिन अगाडि तपाईँले मलाई गरेको छ नि जुन, एकपल्ट चाहिँ त्यो फेरि हेर्नु होला। राजाको बारेमा जथाभावी बोल्ने चाहिँ नि तपाईँको चाहिँ नि छुट कसैलाई पनि छैन, त्यसका पनि हिसाब किताब होला नै। जो
जथाभावी भयो जनमत सङ्ग्रहमा जाने कि नजाने भन्ने विषय कसरी जवाब जथाभावी हुन्छ?
जथाभावी भयो त्यो जथाभावी जनमत सङ्ग्रह गरेर मुलुक एकीकरण भयो, जनमत सङ्ग्रह होइन, अनि ती राज संस्थाका पक्षधर हुन्?
कसरी तपाईँहरूकै राज संस्थाका पक्षधरहरूले भनेको कुरा गरे हामीले, तपाईँले मान्नुहुन्न तिनलाई राज संस्थाका पक्षधरहरू?
म मान्दिनँ,
तपाईँ मात्रै त्यसो भए
म मात्रै कहाँ भनेको छु? संवैधानिकता खोइ अरे
तपाईँ अरू कसैलाई राम्रो नदेख्ने, अरूले गरेका कुरा केही पनि राम्रा होइनन् भन्ने।
होइन नि। त्यसरी यसो गरौँ त, तपाईँलाई म शरणार्थी बनाएर चाहिँ बेचिदिन्छु, त्यो चाहिँ राम्रो मान्दिनँ मलाई तपाईँले? अनि के अँ अँ पनि भन्नुहुन्छ, अनि फेरि तपाईँ मात्रै, मैले मात्रै के गरेँ? मैले भएको कुरो त्यो भनिदिने हो नि।
अनि जनताद्वारा अनुमोदन गराउनु पर्यो नि त, जनता के चाहन्छन् भनेर जनतामा जाउँ भन्ने कुरा कसरी अस्वीकार्य हुन्छ?
अनि जनतामा जनमत सङ्ग्रह गरेर राज संस्था हटाएको अरे त भने त्यसको त जवाब चाहियो होला नि त पहिले। संवैधानिकता चाहिँ कहाँबाट चाहिँ तपाईँको चाहिँ गोलामटोल गरियो हो, त्यहाँ चाहिँ जाउँ न पहिले। मैले त त्यो पो भनेको छु, ट्र्याक कहाँबाट बिग्रियो? मुलुकले चाहिँ यो चाहिँ दुर्दशा किन भोग्यो र अझै किन भोग्न बाँकी छ? त्यसको निराकरणको उपाय जनमत सङ्ग्रह हो। त्यसो भनेदेखि त 2036 सालमै जनमत सङ्ग्रह भएको छ नि, निकास दियो त जनमत सङ्ग्रहले। अनि 46मा किन आन्दोलन गरे अरे? 52देखि किन बन्दुक बोके अरे? 62 63मा किन लडाको मचाएको अरे? अनि यसका लागि जनमत सङ्ग्रह गरिदिनु पर्ने, राष्ट्र सहमति हुनुपर्छ।
त्यसो भए राजा चाहिँ कहिले आउँछन् भरोस्?
राजा कहिले आउँछन् कहिले जान्छन् त्यो टाउको नदुखाउनुहोस्।
अनि तपाईँ त राजा आउनुपर्छ आउनुपर्छ भन्दै हिँड्नु भएको छ नि त,
त्यो जनताको चाहिँ निर्णय हो। जनता चाहिँ
जनतामा फेरि नजाउँ भन्नुहुन्छ तपाईँहरू।
होइन नि, तपाईँलाई छ नि हिँड्दै गर्दाखेरि तपाईँलाई एउटा काँटी चाहिँ किला पस्यो भने केले निकाल्नुहुन्छ? केले निकाल्नुहुन्छ?
हातले
हातले निस्किन्छ किला गाडिएको
सुइयो
हो। त्यो फलाममा गाडिएको चाहिँ छ नि सुइरो, फलामले नै निकाल्ने हो। जसरी चाहिँ नि तपाईँको चाहिँ जनतालाई दुरुपयोग गरेर यिनीहरूले चाहिँ जे जे गरेका थिए नि, जनतै अब आउँछन् यिनीहरूका विरुद्ध सडकमा। अनि बल्ल चाहिँ नि त्यस पछाडि चाहिँ बाध्य हुन्छन्, महाराज हामीले हिजो चाहिँ गरेको सहमति हामी कार्यान्वयन गर्न तयार छौँ। त्यो समय प्रतिष्ठा गर्नुहोस्, धेरै समय छैन अब।
कति समय लाग्छ अब?
खासै म धेरै नलाग्ला, म मिति चाहिँ तोक्दिनँ, तर धेरै चाहिँ नलाग्ला है।
धेरै नलाग्ला? सहमतिको नजिक चाहिँ छ हैन?
होइन, राष्ट्र सहमति नगरेर त मुलुक अगाडि बढ्दै बढ्दैन। अनि उही तपाईँको चाहिँ नि, अनि म निर्वाचनतिर पनि म जान्न, निर्वाचन हुन्छ, निर्वाचन गराउनै आयो होला नि त सुशीला कार्कीको सरकार, गराउनु न।
निर्वाचन हुँदैन त्यसो भए?
तपाईँको हलो अड्काएर चाहिँ गोरु चुटेर हुन्छ। अनि तपाईँले जुन कुरो भनिराख्नु भएको छ सुशीला, अनि सुशीला कार्की कुन चाहिँ तपाईँको संविधानको कुन धारा टेकेर प्रधानमन्त्री भए अरे त्यो त भनिदिनु न त।
होइन, कतैबाट।
अनि असंवैधानिक काम गर्ने यिनीहरू,
उहाँ त डक्ट्रिन अफ नेसेसिटीको आधारमा हुनुभयो नि, आवश्यकताको सिद्धान्तका आधारमा।
सुन्नु न, अनि असंवैधानिक, सुन्नु न, असंवैधानिक काम गर्ने यिनीहरू कहाँको विद्रोहको जगमा, कुन विद्रोहको जगमा?
विद्रोहको जगमा, विद्रोहपछि उत्पन्न परिस्थितिले संविधान चिन्दैन भन्छन् नि त मान्छेहरू।
अनि संविधानको चाहिँ रक्षा अरे, संविधान चाहिँ विघटन नगरौँ।
हो, अहिले त्यो भन्न पाउनुहुन्न, ठिक छ उहाँले होइन?
ए अहिले एकछिन, यिनीहरू चाहिँ जे भने पनि मानिदिनु पर्ने, हामीले यिनीहरूका दास हौँ हामी, त्यो त स्वीकार्य छैन है।
भनेको जस्तो तपाईँले सहमतिको नजिक छौँ भनिरहँदा
तपाईँलाई मैले भनिदिन्छु, सुन्नुहोस्, संविधान एक त कोमामा गइसक्यो, कोमामा गइसक्यो है। अब यसको मलामी जान तयार हुनुहोस् ल, मैले यति भन्दै योभन्दा धेरै नबोलौँ।
मलामी संविधानको, यो संविधानको गणतन्त्रको होइन?
मलाई
त्यसो भए गणतन्त्र पनि गयो नि त संविधान गएसँगै।
होइन, मैले संविधानको कुरो गरिरहेको छु। अब के के जान्छ त्यो हेर्दै जानु न, के के जान बाँकी छ त्यो हेर्दै जानु।
तपाईँले यसो भनिरहँदा जस्तो पूर्णबहादुर खड्का अहिलेको कार्यवाहक सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँले चाहिँ राजासँग भेटेको, पूर्व राजासँग भेटेको तस्बिर पनि सार्वजनिक भएको छ, अहिले भाइरल भइरहेको छ।
त्यो पुरानो फोटो हो, पुरानो तस्बिर हो, त्यो पुरानो हो,
त्यो तस्बिर पुरानो हो, अहिलेको होइन त्यसो भए। अहिले दलहरूका नेताहरूले पनि भेटिरहेका छन्, आन्तरिक रूपमा भइरहेको छ भन्ने कुरा होइन त्यसो भए।
छैनन्, छैन छैन छैन, पुरानो पुरानो पहिले पहिलेका फोटाहरू
अहिले तपाईँले भन्दै हुनुहुन्छ फेरि सहमतिको नजिक कसरी दलहरूले नस्वीकारेर कसरी सम्भव हुन्छ
होइन। यो त तपाईँको कस्तो हुन्छ भने दलहरू त राजाको अनि माकुनेले भने सुन्नु भएन।
अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा?
होइन, यस्तो हो, कुनै पनि राष्ट्र हुनको लागि देशको माटो चाहियो, जनता चाहियो, सम्प्रभुता चाहियो, त्यतिले मात्रै पुग्दैन। यो चाहिँ छुट्टै स्वतन्त्र राष्ट्र हो है भनेर अन्तर्राष्ट्रिय जगतले पनि त मान्यता दिनु पऱ्यो नि।
हो हो,
अन्तर्राष्ट्रिय पनि त चाहियो नि त हामीलाई, राष्ट्रिय सहमति, अन्तर्राष्ट्रिय सहमति।
भनेको अन्तर्राष्ट्रिय शक्तिको भूराजनीतिको प्रभावमा राज संस्था फर्किन्छ भन्ने तपाईँलाई आश छ होइन?
होइन होइन, पहिले त जनता।
अनि दलहरू तयार छैनन् नि त नेपालमा, समस्या त्यो भयो नि त अहिले।
तपाईँ एउटा कुरो भन्नु त मलाई, यिनै ओली, यिनै माधव कुमार नेपाल, यिनै शेरबहादुर देउवा जिउँदैछन् नि।
हो हो,
जति बेला चाहिँ प्रचण्डहरूले चाहिँ बन्दुक उठाए होइन संविधान सभा भनेर, अनि यिनै हरामीहरू होइनन्।
प्रधानमन्त्रीका लागि दाउ चलाउने
संविधान सभा होइन, संविधान सभाको कुरो गर्दाखेरि नेपाल अधिराज्यको संविधान 2047 रसो दीर्घ पनि परिवर्तन हुँदैन भन्ने यिनी जिउँदैछन् त,
ओली देउवाहरू
जिउँदैछन् कि छैन?
हो
अनि मुखले बोलेको अरे कि चाकाले बोलेको अरे भनेर सोध्नु न,
भनेको तपाईँलाई विश्वास छ? अहिले त ओली खरो रूपमा प्रस्तुत भइराख्नु भएको छ नि त, प्रतिगमन स्वीकार्य छैन भन्नुहुन्छ उहाँले होइन?
कस्तो प्रतिगमन भने?
ओलीले भन्नुहुन्छ नि त, उहाँले कस्तो भन्नुभयो?
अनि बहालवाला प्रधानमन्त्री आफ्नै सुरक्षा गर्न नसकेर होइन भाग्नु पर्यो। अनि यस्ता भगौडाले ठुला कुरा गर्न मिल्छ? अनि आफ्नो सुरक्षा 5 मिनट भए म मर्थेँ भन्छन् आफै।
हो,
अनि त्यस्तो त्राइमाम स्थिति भएछ मुलुकको, ज्यान जोगाउन भागे, आफ्नो चाहिँ सुरक्षा गर्न नसक्ने चाहिँ नालायकले अनि देश र जनताको सुरक्षा अनि लायक भए भाग्छन्
ओली नालायक, उनलाई नालायक भनिदिनु भयो नि तपाईँले। प्रधानमन्त्री 4 पटक प्रधानमन्त्री भएको मुलुकको
होइन? बहालवाला पाँचैपल्ट भयो भने के गर्नु? जो भगौडा छ उसैका कुरा ठुला छन्। यो त चाहिँ कस्तो भयो भने जो गाउँको हगुवा उही बाटो हगुवा भने जस्तो
भनेको ओली देउबा माधव नेपालहरूले चाहिँ सहयोग गर्छन् भन्ने चाहिँ लागेको छ नि।
है। सहयोग गर्छन्को कुरो मैले गरिरहेको छुइनँ, यिनीहरूले गरून् नगरून् मलाई सरोकारको विषय पनि छैन।
अनि सम्भावना कहाँ छ भन्नुहोस् न, त्यसो भए सम्भावना कहाँ छ?
हो सम्भावना, जनदबाब, जनदबाब, जनताले जसरी चाहिँ अस्ति जुन भयो नि,
जनदबाब तपाईँहरूबिच नै एकमत छैन, कोही जनमत सङ्ग्रह भनिराख्नु भएको छ, कोही सक्रिय राज संस्था भन्नुभएको छ, कोही संवैधानिक भन्नुहुन्छ, कसरी हुन्छ?
ए तेरिका सुन्नु, तपाईँ फिल्म हलमा फिल्म हेर्न जानुहुन्छ, एउटा चाहिँ टिकट चाहिँ तपाईँको सेकेन्ड क्लासको, अर्को फर्स्ट क्लासको, अर्को चाहिँ बाल्कोनीको भन्छ हो। फिल्म हेर्ने दृश्य त त्यही एउटै हो नि।
हो,
अनि त्यो घन्टी ट्यान्न लगाएपछि बाहिर निस्किने गेट एउटै हो नि, भित्र छिर्ने गेट त एउटै हो नि। त्यो क्लास पो छुट्टा छुट्टै छ त, होइन र? फिल्म हल त्यही हो, ढोका त्यही हो, भित्र जाने पनि बाहिर निस्किने पनि हो। यिनीहरू आफै आउँछन् अब,
दलहरू तयार भइसक्यो त्यसो भए।
होइन, तयार हुन बाँकी छ। त्यही भएर म अरू जस्तो म हतार गर्दिनँ कि यो समयले नि जनताको दबाबले यिनीहरूलाई आफै ट्र्याकमा ल्याउँछ। त्यति बेलाको दृश्य हेर्नुहोस् न कति रमाइलो हुन्छ। अहिले यिनीहरूले पहिले पहिले जुन ठुला कुरा गर्थे नि, ठुल्ठुला कुरा, अहिले यिनीहरूको चाहिँ हेर्नुहोस् त अनुहार, जुन एउटा पहिले चाम थियो नि एउटा, हामी पो त भन्ने, अहिले हेर्नुहोस् त।
अनि दुर्गा प्रसाईले भन्नुभयो राजा चाहिँ आफू घाम तापेर बस्ने अनि हामीले मात्रै लडिदिनु पर्ने,
तिमी जुन ताप न, राजाले घाम ताप्यो भने तिमी जुन ताप, मलाई नसोध्नु, म दुर्गा प्रसाईको कार्यकर्ता होइन भने कि
अनि उहाँको भनाइलाई कसरी लिनुभएको छ भने क्या तपाईँ?
मैले कसरी पनि ल्याएको छैन, मलाई लिन जरुरी पनि छैन,
केही बोल्नुहुन्न दुर्गा प्रसाईका, तपाईँका त दाई हुन्थ्यो नि त दुर्गा प्रसाई, दाई कि भाइ?
होइन? ए बाबा त्यो होइन, त्यो त यस्तो हो, उनी उमेर होइन राम्रै छ नि त, उनले मेरो के खाइदिएछ
सम्बन्ध राम्रै छ अरे नि त तपाईँको, अनि किन यसो भने त फेरि बोल्नै चाहन्न भने आफ्नै दाईको विषयमा नबोल्ने भनिदिन्छ।
होइन? राजाले होइन, राजाले राजाले घाम तापे भने तिमी जुन ताप, अनि राजा चाहिँ बगानमा गएर चाहिँ घाम तापे भन्छन्, अनि उनको पनि त्यत्रो बगान छ गिरिबन्धु होइन, ससुरालीकै हो त्यत्रो, तिमी पनि चाहिँ बगानमा गएर तापे भएको ठाउँ छँदैछ, अनि किन टाउको दुखाउनु? कसले घाम ताप्छ, कसले पौडी खेल्छ, कसले मार्सी खान्छ, कसले चाहिँ नि कनिका खान्छ, त्यतातिर के सरोकार?
अब एमालेमा को अध्यक्ष बन्छ भन्नुहोस् त? अब ईश्वर पोखरेल बन्छन् कि ओली बन्छन्, के हुन्छ त्यहाँ?
यो प्रतिनिधिहरू मुलुकबाट छानिने क्रम जारी छ होइन, त्यो पुरा हुन दिनुहोस् न।
होइन, ठाउँ ठाउँमा हानाहान कुटाकुट अहिले भइराखेको छ हेर्नु त,
यो त अहिले सामान्य हो, अधिवेशन हुन दिनु न, रक्तपात हुन्छ त्यहाँ,
सामान्य। अब के हुन्छ भन्नु, के हुन्छ एमालेको अधिवेशनमा?
हेर्दै जानु न,
तपाईँले त्यो सम्भावना देख्नु भएको छ,
धेर नबोलौँ अहिले। यो भोलिसम्म मैले सबैजना मुलुकभरिको ल्याइहाल्छु होइन, त्यस पछाडि म भनिदिउँला तपाईँलाई, भनिदिन्छु।
त्यसपछि भन्नुहुन्छ होइन?
किन आधिकारिक अहिले त्यतातिर बहस नगरौँ अहिले, त्यो बहस गर्न अहिले किन आधिकारिकता चाहियो नि त।
अध्यक्ष बन्ने सम्भावना को छ भन्नु? अर्को दिन गर्ने होइन यो विषयमा। ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।
नमस्कार।